कुनै पनि डिस्ट्रिब्युटरले जो कन्ज्युमर उसँग रेजिस्टर्ड छ उसलाई होम डेलिभरी गर्दिनँ भनेर रिफ्युज गर्नु सक्दैन। ठिक ठाउँमा बोल्नुपर्छ, ठिक ठाउँमा बोलेर ठिक ठाउँमा पत्रचार गऱ्यो भने तपाईँ हाम्रो सुनवाई हुन्छ, तपाईँ हामीले अधिकार पाउँछौँ। उहाँलाई यो एउटा प्रेयर दिएको छु। तपाईँको खरसाङको 1 नम्बर वार्डदेखि लिएर 20 नम्बर वार्डसम्म मैले फिजिकल सर्वे गरेर त्यसको सबै कपिजहरू मैले उहाँलाई यसरी जम्मा गरेको छु। अब यसको पनि आउने दिनमा सुनवाई हुन्छ। हेर्नुहोस्, मैले खरसाङवासीको निम्ति कहाँबाट हुन्छ, कस्तो प्रकारले हुन्छ, खरसाङवासीलाई कसरी सुविधा प्रदान गर्नु सक्छु, किनभने ग्यासमा धेरै दुःख पाएको मैले देखेँ र धेरै मोनोपोली पनि छ रेटको, जति माग्दाखेरि पनि हुने, त्यस्तो नहोस्। खरसाङवासीलाई कहाँबाट हुन्छ मैले अधिकार दिलाउन सक्छु, कहाँबाट न्याय दिलाउन सक्छु भनेर चारैपट्टिबाट मैले यो मेरो कोसिस मेरो लगातार छ। तपाईँको मैले खरसाङवासीको निम्ति मैले यसरी काम गर्दैछु, तर यहाँ केही पनि भएको छैन। त्यसले गर्दाखेरि यहाँ हामी सुरक्षित वितरणको माग गर्छौँ। सेफ हामीलाई जुन प्रकारले ग्यास डिस्ट्रिब्युटरले दिनुहुँदैछ त्यो ग्यास कुनै पनि बेला केही पनि हुनसक्छ, त्यो एउटा टाइम बम पठाएको जस्तो भयो, कुनै पनि समय पड्किनु सक्छ, नपड्किनु पनि सक्छ। अहिलेसम्म भएको छैन तर भोलिमा हुनसक्छ। किन हुनसक्छ भन्दाखेरि हिजो अस्ति मात्रै सिरिसे, अम्बटे सिरिसेमा तपाईँको ग्यासमा आगो लाग्यो, एउटा न्युज च्यानलले हालेको थियो तपाईँको। र त्यसरी नै तपाईँको बिजनबारीमा म त्यो घटनास्थलमै गएको थिएँ। बिजनबारीमा त ग्यास पड्केर डल्लै घरै नोक्सान भयो तपाईँको। धन्न त्यो घरको मान्छे तल्लो घर गएको थियो र त्यो घरको मान्छेलाई केही पनि भएन, नभए उहाँहरूले ज्यान पनि गुमाउँथ्यो। 35 वर्षदेखिको हामी ठगिएर आइरहेको छु, कारण हाम्रोमा कन्सियसनेस नभएर। र अब तपाईँहरू अघि आउनु भनेको तपाईँहरू कन्सियस हो, तपाईँहरू आफ्नो अधिकार चाहनुहुन्छ, तपाईँले आफ्नो हक खोज्नुहुँदैछ, त्यही कारण तपाईँ आज यो मिटिङमा उपस्थित हुनुभएको। र विशेष गरी अङ्कलहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एउटा जमर्को कस्नुभयो। सुदापाटोलवासीले पनि केही न केही फाइदा पाओस्, एउटा दुःख कष्ट गरेर तपाईँहरूलाई भेला गर्नुभयो। अनि हाम्रो मान्छे धेरै जस्तो बाटो छ, तर जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दैन। मधेसको मान्छे हो भने स्पटमै बोल्छ उनीहरूले, ती नै आफ्नो अधिकार खोज्छ। नडराउनुहोस्। हेर्नुहोस्, म एउटा युवा भएर त निडर भएर अघि आइरहेको छु भने तपाईँहरू किन डराउनुहुन्छ? तपाईँहरूकोमा त धेरै ज्ञान छ, तपाईँहरू धेरै अनुभवी हुनुहुन्छ। केही जानकारी तपाईँहरूलाई आज दिन चाहन्छु। एक नम्बरमा हेर्नुहोस्, हामीले जुन चाहिँ पैसा दिएको हुन्छ नि 1226 रुपियाँ रसिदमा भएको, त्यो चाहिँ इन्क्लुडिङ होम डेलिभरी हो। त्यो पैसामा हामीलाई होम डेलिभरी हुनुपर्छ, तर हामीलाई होम डेलिभरी भएको छैन। अनि तपाईँ हाम्रो ग्यास जोसुकैले बोकेर आउने चिज होइन, एउटा अथराइज भ्यानमा आउनुपर्छ, जुन भ्यानमा डिस्ट्रिब्युटरको नाम, डिस्ट्रिब्युटरको फोन नम्बर दिएको हुन्छ। अनि हाम्रो ग्यास ठाडो पोजिसनमा आउनुपर्छ। अनि हाम्रो ग्यास कसले बोकेर घर घरमा ल्याउँछ भन्दाखेरि डेलिभरी बोय, जसले युनिफर्म लागेको हुनुपर्छ र ट्रेन्ड पनि हुनुपर्छ। भारतको दुईवटा महत्त्वपूर्ण कानुन, एउटा एक्सप्लोजिभ एक्ट अनि अर्को एसेन्सियल कमोडिटी एक्ट, यो दुईवटा कानुन अन्तर्गत आएकोले गर्दाखेरि घरेलु ग्यासमा हामीले खेलाइची गर्नु मिल्दैन। र यसमा खेलाइची गर्नु भनेको योले बमको रूप लिनु हो। अनि एसेन्सियल कमोडिटी एक्टमा किन आयो भन्दाखेरि तपाईँ हामीलाई दिनरात चाहिने चिज बुकिङ गरेको सही समयभित्रमा आइपुग्नुपर्छ। तर यहाँ खरसाङमा त के छ भने your cylinder has been delivered भनेर मेसेज आउँछ र सिलिन्डर आइपुग्छ, त्यो स्थितिहरू छ। तरै पनि तपाईँहरू चुप लागेर बस्नुहुँदैछ, नबस्नुहोस् चुप लागेर, आफ्नो अधिकार खोज्नुहोस्। अधिकार खोज्दाखेरि केही पनि हुँदैन। गोपाल क्षेत्रीले 2018 सालदेखिको अधिकार खोजेको हो। गोपाल क्षेत्रीले दाउरामा खाना पकाएको छैन, ग्यासमै खाना पकाउँदैछ। मेरो अधिकार हो नि त, मसँग डराएर दिएको होइन नि, मैले धम्की दिएर मागेको होइन, मैले अधिकार खोज्दा पाएको। मैले जस्तो अधिकार तपाईँहरूले खोज्नु भने तपाईँहरूले पनि पाउनुहुन्छ। तपाईँले आफ्नो पैसा दिएर उसलाई बोकाउनुहुन्छ नि त, त्यसलाई चाहिँ क्यास एन्ड क्यारी भन्छ। तपाईँले क्यास दिएर क्यारी गर्नुभयो, क्यास एन्ड क्यारी रिबेट तपाईँको अधिकार हो, 27 रुपियाँ 60 पैसा। त्यो रिबेट पनि तपाईँलाई दिएको छैन र होम डेलिभरी पनि गरेको छैन। तपाईँ हाम्रो होम डेलिभरीको पैसा चाहिँ यहाँ व्यापक भ्रष्टाचार भइरहेको छ। तपाईँ हामी कन्ज्युमर दिने भारत सरकार, डिस्ट्रिब्युटर भनेको खालि बाँड्ने मान्छे हो, उसको काम खालि बाँड्ने हो, सही ढङ्गमा बाँडेको हुनुपर्छ। उसले सही ढङ्गमा बाँडेन, तपाईँ हामीले आवाज उठाइहाल्नुपर्छ। तर डिस्ट्रिब्युटर दिने मान्छे होइन, यहाँ त उहाँले नै व्यक्तिगत दिएको जस्तो प्रकारले गर्दैछ, रोजीको नियमहरू चलाउँदैछ। किन तपाईँ हामी चुप लागेर बस्दैछौँ? त्यही कारण हामीलाई हेप्दैछ। अब हामी हेपिनु हुँदैन। हेर्नुहोस्, डिस्ट्रिब्युटरलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि उहाँ एउटा वितरक हो, सही ढङ्गले उहाँले वितरण गर्यो भने चाहिँ असल हुने थियो होइन। तर तपाईँ हाम्रो खुन चुसेर, तपाईँ हामीलाई थिचोमिचो गरेर, तपाईँ हामीलाई किल्चिएर, तपाईँ हाम्रो हक र अधिकारलाई मासेर काम गर्ने काम चाहिँ यहाँ डिस्ट्रिब्युटरले गरिरहेको छ। र एउटा व्यापारी हो, उहाँले व्यापार गर्दाखेरि हामीलाई असुविस्ता छैन, उहाँले व्यापार गरेर फलोस् फुलोस्, तर तपाईँ हाम्रो अधिकारलाई नकिल्ची,